बिबिसी नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेश विरुद्ध पुनरावेदनमा जाने सरकारी वकिलको कार्यालयको तयारी।
कानुन बमोजिम हेर्दाखेरि हामी जानी नै गरेछ यस्तो कसुरहरूमा, अन्यको हकमा पनि हेर्दा जानुपर्छ।
के उनलाई अरू अदालतले पनि हिरासतमा पठाउन सक्लान्?
भागेन, यसले बेइमानी गरेन, यो उपस्थित भयो, त्यसले गर्दा अब यसलाई थुन आवश्यक छैन भन्ने देख्न पनि सक्छ न्यायाधीशले।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी र अमेरिकाको लस एन्जलसमा फैलिएका भीषण डढेलोका कारण हालसम्म 10 जनाको मृत्यु। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। अमेरिकामा राष्ट्रपतिका रूपमा निर्वाचित डोनाल्ड ट्रम्पलाई आज न्युयोर्क स्थित एक अदालतले अवैध रूपमा रकम भुक्तानी गरेको सम्बन्धी एउटा मामिलामा सजाय सुनाउँदैछ। उनी भिडियो लिङ्क मार्फत उक्त सजाय सुन्न जोडिनेछन्। गत मे महिनामा ट्रम्पलाई एकजना वयस्क चलचित्रकी कलाकारलाई अवैध रूपमा रकम भुक्तानी गरेको आरोपमा दोषी ठहर गरिएको थियो। तर उनले अदालतको निर्णयलाई उल्ट्याउने सङ्घर्ष गरेका थिए। सर्वोच्च अदालतले उक्त मामिलामा हस्तक्षेप गर्न अस्वीकार गरेपछि उनलाई न्युयोर्कको अदालतले सजाय सुनाउन लागेको हो। अमेरिकाको दक्षिणी क्यालिफोर्नियाका अग्नि नियन्त्रकहरूले लस एन्जलस वरपरका 5वटा ठूला डढेलोलाई निभाउने प्रयासमा प्रगति भइरहेको बताएका छन्। यद्यपि उनीहरूले हावाको गति डढेलो फैलिएकै क्षेत्रतर्फ अघि बढ्दा त्यसलाई नियन्त्रण गर्ने कार्य चुनौतीपूर्ण हुन सक्ने चेतावनी दिएका छन्। लस एन्जलसका काउन्टी सेरिफले उक्त सहरका उपनगरहरूमा अणुबम प्रहार गरेको जस्तो देखिएको बताएका छन्। उनले हालसम्मका 10 जना मृतकको संख्या अझै बढ्न सक्ने पनि बताएका छन्। युरोपेली वैज्ञानिकहरूले यसअघि मानवले कहिल्यै पनि अनुभव नगरेको खालको उष्ण जलवायुको अनुभव गरिरहेको चेतावनी दिएका छन्। उनीहरूले गएको वर्ष हालसम्म रेकर्ड गरिएका मध्ये सबैभन्दा गर्मी वर्ष बनेपछि यस्तो चेतावनी दिएका हुन्। युरोपेली जलवायु अनुगमन गर्ने निकाय कोपर्निकसका अनुसार गत वर्षको तापक्रम पूर्व औद्योगिक समयको औसत तापक्रमभन्दा 1.6 डिग्री सेल्सियस बढी पाइएको छ। कोपर्निकसका निर्देशक कार्लो बोन्टेम्पोले भने,
From now on, the temperature will be warmer continue rising.
अबदेखि तापक्रम हामीले भोगेको भन्दा तातो हुनेछ र बढ्दै जानेछ अनि त्यो अधिकांश वर्षहरूमा 1.5 सेल्सियस माथि रहने सम्भावना छ। यदि हामी साँच्चै यसलाई घटाउन चाहन्छौँ र त्यसका लागि सँगै हिँड्न तयार छौँ भने सायद यो शताब्दीको अन्त्यसम्ममा हामी पहिलेको जस्तै चिसो तापक्रममा फर्कन सक्छौँ, युरोपेली जलवायु निकायका निर्देशकको भनाई। इजरायलले गाजामा गरेको पहिलो 9 महिनाको हमलाको अवधिमा उक्त क्षेत्रमा शासन गर्ने प्यालेस्टिनी समूह हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले दिएको विवरणभन्दा 40% बढी मानिसहरू मारिएको हुन सक्ने एउटा अध्ययनले देखाएको छ। ल्यान्सेट मेडिकल जर्नलमा हालै प्रकाशित एक अनुसन्धानमूलक लेखमा त्यसबारे विस्तृत रूपमा उल्लेख गरिएको छ। इजरायली हमला भएदेखि गत जुनसम्ममा उक्त क्षेत्रमा 64,000 जनाभन्दा बढी मानिसहरू मारिएको अध्ययनले देखाएको छ। र युरोपेली संघ युले लगाएको प्रतिबन्ध हटाएपछि पाकिस्तान इन्टरनेसनल एयरलाइन्सले उक्त क्षेत्रमा पुनः उडान सुरु गरेको छ। उडान सुरक्षा सम्बन्धी मापदण्ड पूरा नगरेको भन्दै युले लगाएको प्रतिबन्धका कारण उक्त विमान सेवाले 4 वर्षदेखि त्यस क्षेत्रमा नियमित उडान गर्न पाएको थिएन। यो बिबिसी नेपाली सेवा हो।
साझा पखमा पुनः स्वागत छ। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध सरकारी वकिलको कार्यालय पुनरावेदनमा जाने तयारीमा जुटेको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी प्रमुख कमला काफ्लेले अदालतको आदेश प्राप्त भएपछि केही दिनभित्रै पुनरावेदनमा जाने तयारीमा आफूहरू रहेको बताइन्। बिहिबार कास्कीबाट हिरासत मुक्त भए पनि लामिछानेलाई अरू जिल्ला अदालतहरूले हिरासतमा राख्न आदेश दिन सक्ने कानूनका जानकारहरू बताउँछन्। अशोक दाहालको रिपोर्ट। मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 73मा थुन्छेको वा तोकिएको धरौटी, जमानत वा बैंक जमानतमा चित्त नबुझ्ने पक्षले एक तहसम्म पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्ने व्यवस्था छ।
कास्कीकी जिल्ला महान्यायाधिवक्ता काफ्लेले भनिन्,
आउँछ
कानुन बमोजिम हामी जानुपर्ने हुन्छ। अवस्था हेर्दा छलफल गरेर हाम्रो कन्फर्म हुन्छ।
तयारीमा।
सामान्य रूपमा हेर्दाखेरि चाहिँ कानुन बमोजिम हेर्दाखेरि हामी जानी नै गरेछ यस्तो कसुरहरूमा अन्यको हकमा पनि हेर्दा जानुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराका अनुसार लामिछाने आइतबार बिहान जिल्ला अदालत काठमाडौँमा हाजिर गर्न जाने तयारीमा छन्। काठमाडौँको स्वर्ण लक्ष्मी सहकारी संस्थाको बचत अपचलनमा लामिछानेलाई पनि विपक्षी बनाएर काठमाडौँ जिल्ला अदालतमा गत आइतबार अभियोजन पत्र दर्ता भएको छ। लामिछानेका वकिल सुशील पन्तका अनुसार आइतबार नै उनको बयान र वकिलहरूको बहस सक्ने तयारी छ। त्यसो भए अदालतले आइतबार नै उनलाई थुनामा राखेर मुद्दा टुङ्गो लगाउने वा बाहिर रहेर मुद्दा लड्न दिने मध्ये एक निर्णय लिने लामिछानेका कानुन व्यवसायीहरूको अपेक्षा छ। एकै दिनमा सक्ने हिसाबमै हामी जान्छौँ, मान्छे छुट्ने अवस्थामा अदालतले पनि केही अबेरसम्म काम गर्ने अभ्यास छ, पन्तले भने। तर एकै दिनमा बयान र थुनछेक बहस नसकिए अदालतले उनलाई निर्णय नआउँदासम्म हिरासतमा राख्न आदेश दिन सक्ने महान्यायाधिवक्ताको कार्यालयका नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी बताउँछन्।
आज जस्तो बयान सकिएन, बहस सकिएन भने चाहिँ प्रहरीमा पठाउँछ अदालत। आफै हाजिर हुन आएको हुनाले बयानै सकिएन, बहस नै सकिएन, आदेश गर्न भ्याइएन भन्ने आधारमा भोलि आउने भन्न पनि सक्ला, तर त्यस्तो भनेको चाहिँ मैले भेटेको छैन।
कास्कीबाट रिहा भएका रवि लामिछानेमाथि काठमाडौँमा मुद्दा दर्ता भएको छ भने रूपन्देही, चितवन र पर्सामा अनुसन्धान भइरहेको छ। रूपन्देहीकी सहायक जिल्ला न्यायाधिवक्ता उमा कुमारी केसीका अनुसार बुटवलको सुप्रिम सहकारी संस्थाको बचत अपचलनबारे लामिछानेमाथि जारी अनुसन्धान अन्तिम चरणमा रहेको छ। कास्की जिल्ला अदालतले जेसुकै आदेश दिए पनि अरू जिल्ला अदालतले लामिछानेबारे फरक आदेश दिन सक्ने नायब महान्यायाधिवक्ता रेग्मी बताउँछन्। लामिछानेका कानुन व्यवसायीहरू काठमाडौँको स्वर्ण लक्ष्मीको सञ्चालक समितिमै रहेका व्यक्तिहरू पनि धरौटीमा छुटेका कारण आफूहरूले लामिछाने पनि धरौटीमा छुट्ने आशा राखेको बताउँछन्। यसै सन्दर्भमा हामीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीलाई के लामिछानेलाई अरू अदालतहरूले पनि हिरासतमा पठाउन सक्लान् भनेर सोधेका छौँ।
उनी एउटा सांसद मान्छे भए थुन्न कस्तो अवस्थामा पर्छ भने भाग्ने अथवा सबुत प्रमाण नष्ट गर्ने अवस्थामा थुन्नुपर्ने हो। रवि लामिछानेको त्यो हैसियत त्यो अवस्था देखिएन। नदेखेको कारणले गर्दा त्यो जिल्ला अदालतले बडो बोर्डले कानुनी शासनमा उसले आटिलो आदेश गरिदिएर उनलाई धरोटीमा छोड्ने आदेश गरिदियो। यदि अनुसन्धान कहीँ बाँकी छ भने पहिला त्यो अनुसन्धानकर्ताको त्रुटि हो। तिमी रवि लामिछाने त्यहाँबाट छुटे पनि यता म फेरि त्यहाँबाट पौडी छ, यसरी राज्यले ढुकेर बस्न हुँदैन। त्यही भएर काठमाडौँ जिल्लामा कुनै छ भने, जस्तो वीरगन्जको छ भने त्यो प्रहरी आएर सोधपुछ गर्नु पर्थ्यो। या त त्यहाँबाट फुत्किने म थुनिहाल्छु भन्ने किसिमले राज्यलाई आएको प्रश्न देखियो। यहाँ त्यो हटाउनु पर्छ। अब के देख्यो भने त मार्गदर्शन चाहिँ नि अस्तिको जुन थियो राईजीको आदेश चाहिँ छुट्यो, मेरो विचारमा त्यही नै एउटा ऊ हुनुपर्छ क्या, गाइडलाइन त्यही हुनुपर्छ। अब किनभने थुन्ने गर्ने पनि आवश्यकता पर्दैन। अब त सोध्ने भने त पहिले सोध्नु पर्थ्यो, नसोधे नि अब त आएर सोधे भयो नि। अब फेरि कानुनले 25 दिन, 30 दिन, 90 दिन थुनामा राख्ने, फेरि छुटिएपछि फेरि थुन्ने भन्ने भयो भने त नेपालमा तपाईँको मानव अधिकार त हनन भएको भइ हुन्छ नि, यसमा त रक्षा हुने कुरा होइन। त्यसकारण यो यस्तो हुनुपर्ने हो।
त्यो हुँदा चाहिँ यदि उहाँको अब काठमाडौँमा आइतबार बयान सकिएन अथवा पूर्वपक्षको आदेश आएन भने पनि छोडेर जुन दिन आदेश आउँछ त्यो दिन उपस्थित हुनु भन्न मिल्छ।
प्रहरीको हिरासतमा राखेको मान्छेलाई जब अदालतमा बुझाइन्छ, बुझाएपछि त्यो दिन बयान सिद्धिएन भने नछोड्ने हाम्रो परम्परा, हाम्रो चलन, हाम्रो कानुन त्यस्तो छ। सिद्धेपछि मात्रै हो त न्यायाधीशले फैसला गर्ने, तारिकमा अथवा धरोटीमा अथवा थुनामा राख्ने। अब उहाँ धेरै मुद्दामा थुनामा राखेर आज मुक्त भइसकेपछि अब सिद्धान्त तर कानुन अनुसार र मानव अधिकार रक्षा गर्ने हो भने यस्तै मुद्दा अर्को अदालतमा थुनेपछि यो भागेन, यसले बेइमानी गरेन, यो उपस्थित भयो, त्यसले गर्दा अब यसलाई थुन आवश्यक छैन भने देख्न पनि सक्छ न्यायाधीशले। मानव अधिकार रक्षाको लागि चाहिँ त्यो एउटा व्यवस्था हुन सक्छ।
नजिरको हिसाबले चाहिँ उहाँलाई बाहिर छोडिदिन पनि सक्छ।
अर्को खोज्दाखेरि भएको भए अब अर्को अझै कसरी विश्वास गर्ने? तिमीलाई विश्वासमा एउटा जिल्ला अदालतले छोड्यो, तिमी त भाग्यो, फेरि पुलिसले पक्रिनु पर्यो, अब तिमी बाहिर बस थुन्नुपर्छ भनेर अदालतले त्यो गर्ने हो। तर ऊ इमान्दारितापूर्वक त्यो आदेश अनुसार फेरि अर्को हाजिर हुन गइसकेपछि अब त ऊ भाग्ने सम्भव भएन। प्रमाण त सबै प्रहरीसँग छँदैछ, सबुत प्रमाण गायब गर्ने कुरा आउँदैन। त्यसकारण त्यो एउटा अप्सन जिल्ला अदालतले गर्ला जस्तो मलाई लाग्छ।
उहाँको चाहिँ अब धेरै ठाउँ अनुसन्धान सकिएको भएर फेरि 30 दिनको समय अथवा 2 महिनाको समय लिएर फेरि अनुसन्धान गर्ने सम्भावना चाहिँ छैन होइन। पोखरामा जसरी उहाँलाई झन्डै 3 महिना राखियो त्यो चाहिँ अरू ठाउँ बस्ने सम्भावना हुँदैन।
भन्दा 3 महिना थुनेको रहेछ। यो 3 महिनाभित्र तपाईँसँग त प्रहरी थियो, म्यान पावर थियो, पैसा थियो, जुन जिल्लामा, जुन खोरमा, जुन जेलमा रवि थुनेको थियो, तपाईँले अनुसन्धान किन चुप्लाएर बस्छ? ती गएर सोधपुछ गरेर बयान गराएको हुँदैन थियो। अब फेरि अर्को नयाँ थुन्नु पर्यो, अनि कति 10 जिल्लामा 10 जिल्लाले 90-90 दिन थुनिदिने भनेर क्वेसन गरेर रविलाई हाजिर हुने शर्त राखेर अथवा कुनै ग्यारेन्टी लिएर गर्न पनि सकिने अवस्था छ र अदालतले त्यो गर्दा राम्रो हुन्छ। अनि अदालतप्रति मान्छेको विश्वास बढ्छ, अनि अदालतले मान्छेको मानवाधिकार रक्षा गरेको मानिन्छ।
तर यहाँले भने जस्तै अभ्यास अनुसार चाहिँ यदि उहाँको बयान सकिएन अथवा बयान सकिएर पनि पूर्वपक्षको आदेश आएन भने चाहिँ हिरासतमै 1-2 दिन भए पनि राख्ने प्रचलन चाहिँ हो।
त्यो कस्तो अवस्थामा नि मान्छेलाई प्रहरी हिरासतबाट प्रेस लिएर गएको अवस्थामा उसको 3 दिन बयान लाग्ने भयो, एक दिनमा सिद्धिएन भने 2 दिन 3 दिन चाहिँ नि अर्को आदेश नगरेर राख्ने त्यो चाहिँ हाम्रो परम्परा कानुन प्रचलन त्यो भयो। अब यो चाहिँ च्याप्टर क्लोज भयो। अब त्यो मुद्दामा त धरौटी मुक्त भइसक्यो, त्यस्तै मुद्दामा त उनी धरौटीमा छुटिसके, त्यस्तै मुद्दामा एउटामा धरौटीमा छुट्ने अर्कोमा फेरि थुनामा राख्ने त यो त तपाईँको मानव अधिकार रक्षा भएन नि, त्यो त अदालतले यसमा विचार गर्नुपर्छ।
अब यो पाँचवटै अदालतले उहाँसँग फरक फरक धरौटी चाहिँ माग गर्न सक्ने सम्भावना बाँकी नै छ होइन?
त्यो त अदालतको अधिकार हो, त्यो त सक्छ उसले। अर्को अदालतले फेरि त्यहाँ अर्कै किसिमको प्रमाण छ भने थुनामै नराख्ने पनि होइन, अर्को त्यस्तो प्रमाण छ भने त्यो अवस्थामा राख्न पनि सक्छ, त्यो अदालतको आफ्नो अधिकार कुरो भयो। त्यसमा तपाईँ हाम्रो भनाइ होइन। एउटा मुद्दामा धरौटीमा छोडेर विश्वास गरेर धरौटीमा छोडेको उसले मानिकन पुनः हाजिर हुन गएपछि जुन मेन कारण भाग्यो भने त के गर्ने भन्ने अवस्था सिर्जना नभइसकेपछि अब चाहिँ नि थुनामा राख्नु नपर्ने कारणहरू धेरै सिर्जना भयो।
उहाँलाई पोखरामा सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारीको मुद्दा थियो। तिनटै मुद्दामा उहाँलाई 65 लाख धरौटी माग गरिएको जस्तो देखिन्छ। अरू ठाउँमा उहाँलाई सहकारीको मात्रै मुद्दा भयो भने त्योभन्दा कम धरौटी माग गर्न सक्ने अथवा सम्पत्ति शुद्धिकरणको पोखरामा माग गरिएको धरौटीले अरू चार ठाउँमा पनि कायम गर्ने हुन्छ कि हुँदैन?
अब यो चाहिँ नौलो कुरो हुन्छ यहाँ। तर हाम्रो संविधान र हाम्रो जुन सशक्त र क्रियाशील अदालत छ, अर्को के भने जति हामीलाई मानव अधिकार रक्षा गरेको छ र हाम्रो फर्म मानव अधिकार छ नि, जस्तो भनौँ एउटा मुद्दामा त 65 लाख दिने, अर्को 10वटा मुद्दामा प्रत्येकमा 65 लाख दिने भने त्यो मान्छे त धरौटी राख्नै सक्दैन नि। त्यस कारण यी कुरो अदालत वकिलहरूले यी बहसमा यी कुरो भन्नुपर्छ। मान्छे धेरै पैसा छैन, भयो बगैर पैसा थुनामा राखेको छ, अब त्यही काम गरी पाउँ, नत्र मान्छे थुनामा राखे बराबर भइगयो नि, धरौटी दिन नसकेपछि थुन्नु पर्यो। अनि यो कुरो के भने वकिलले न्यायाधीश समक्ष आफ्नो कुरो राखेर र लामिछाने आफैले नै भन्नुपर्छ, मेरो सबै पैसा सिद्धिसक्यो, जसरी सबै सिद्ध्याएको त्यहाँ म भाग्दिनँ भनेर उसले अदालतलाई रिक्वेस्ट माग गर्नुपर्छ बहसमा, आफ्नो हालत देखाएर नि यस्तो इस्यु नयाँ भयो, यस्तो अहिलेसम्म परेको थिएन धरौटीबाट धेरै मुद्दाको। त्यस कारण यो कुरो पनि एउटा विधिशास्त्र विकास गर्नुपर्ने अवस्था छ।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी साथै अशोक दाहालसँग कुरा गर्दै। तपाई नेपालका विभिन्न एफएम स्टेशनबाट बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। हामी हरेक दिन साँझ 8:45 बजेदेखि 9 बजेसम्म प्रसारणमा रहन्छौँ। एउटा विषय संक्षेपमा। नवलपरासी जिल्ला स्थित एउटा पक्की पुल भाँचिँदा अघि साँझबाट पूर्व पश्चिम राजमार्गमा यातायात अवरुद्ध भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले जानकारी गराए अनुसार पूर्व पश्चिम राजमार्गमा रहेको विनय पुलको पूर्वपट्टिको फलामको भाग भाँचिएको हो। पुल भाँचिएपछि उक्त सडक प्रयोग गर्ने सवारी साधनलाई वैकल्पिक बाटो अपनाउन प्रहरीले अनुरोध गरेको छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। संयुक्त राज्य अमेरिकाको लस एन्जलस आसपासका क्षेत्रमा फैलिएका 5वटा भीषण डढेलोका कारण त्यहाँ हालसम्म 10 जनाको ज्यान गएको अधिकारीहरूले बताएका छन्। उनीहरूले हावाको तीव्र गति र सुक्खा अवस्थाका कारण डढेलो अझै फैलिन सक्ने र त्यसले नियन्त्रणमा ठूलो चुनौती थप्ने चेतावनी दिएका छन्। बिबिसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
दक्षिणी क्यालिफोर्निया स्थित उक्त क्षेत्रमा फैलिएको डढेलोका कारण लाखौं मानिसहरू सुरक्षित क्षेत्रमा सरेका छन्। त्यहाँ अहिले पनि 5वटा भीषण डढेलोहरू फैलिरहेको बताइएको छ। अधिकारीहरूले दिएको जानकारी अनुसार हालसम्म त्यहाँ 10,000 भन्दा बढी घर, भवन तथा अन्य पूर्वाधारका संरचनाहरू नष्ट भएका छन्। जानाजान आगो लगाएर डढेलो फैलाएको आशंकामा एकजना व्यक्तिलाई पक्राउ गरिएको छ। यद्यपि अधिकारीहरूले बीबीसीलाई बताए अनुसार त्यहाँ कसैले जानीबुझिकनै आगो लगाएको प्रष्ट प्रमाणहरू भेटिएका छैनन्। दक्षिणी क्यालिफोर्नियाको प्रभावित क्षेत्रमा अहिले पनि आपतकालीन अवस्था कायम छ। लस एन्जलसका 1 लाख घर तथा व्यवसायहरूमा पूर्ण रूपमा विद्युत आपूर्ति बन्द भएको छ। त्यहाँ लाखौं मानिसहरू विस्थापित भएका छन्। त्यसरी विस्थापित हुने तथा आगलागीका कारण आफ्नो घर गुमाउनेमा हलिउडका चर्चित कलाकारहरू समेत रहेका छन्।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।